कार्यक्रम भ्याइएर यहाँ नास्ता खाने कार्यक्रम हुँदैछ। कार्यक्रम भ्याइएर पनि हामी चाहिँ घर जाँदैछौँ होइन।
हामीले फर्स्ट टाइम यो कति 100 रुपियाँको 150को बोरीको बिउ लिएर आएको। कस्तो झार छ यहाँ खेतमा, यहाँ धौलामा।
अनि झार देख्न सक्नुहुन्छ है साथी। हेलो साथीहरू होइन, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, अनि हामी पनि एकदम ठिकै नै छौँ। नन्दा भाउजू चाहिँ होइन, हेलो भन्नु नानी।
हेलो।
अनि हामी चाहिँ यहाँ पर मिटिङ छ होइन साथीहरू, ए मिटिङ नै कार्यक्रम छ अरे एउटा संस्थाको, त्यसैले हामी चाहिँ जान लागेको छौँ होइन साथीहरू। के कस्तो हुन्छ त्यहाँ चाहिँ अब भ्लग बनाउनु पाइन्छ कि नै होइन साथीहरू, अनि यति मिल्यो भने बनाउनलाई म देखाउने छु होइन, होइन भने। अनि हामी चाहिँ त्यो कार्यक्रम सकाएर आएर फेरि धान गोड्नु जानुपर्ने छ आज, त्यही बेला देखाउने छु होइन साथीहरू। हामी चाहिँ जाँदैछौँ। अनि यहाँ पर चाहिँ बेलौतीको बुट्टा छ, पाकेको छ, टिप्नु पर्ने छ। हामीले टिपेर पनि लिएको छौँ, फेरि पनि जाने हो टिप्नलाई। म देखाउने छु साथीहरूलाई। कहाँ जाने हो?
ल हेलो साथीहरू, देख्न सक्नुहुन्छ।
हाई,
अनि हाम्रो भाउजू चाहिँ बेलौती खानको लागि चाहिँ रुखमा चढ्नु भएको छ। यहाँ चाहिँ बेलौती पाकेर
कता जाऊँ?
एकदमै प्यालपुर भएको छ, खाने भए आउन सक्नुहुन्छ है त।
अस्ति साउको नस्पतिको बुट्टामा चढ्नै सकिनँ, अब बेलौतीको बुट्टामा। होइन साथीहरू, हामी चाहिँ बेलौती टिपेर पनि अब जाने होइन, बेलौती टिपेर भ्याइसक्यौँ। खासै मिठो चाहिँ रहेन रहेछ यो बेलौती, टिप्नु चाहिँ टिपे यस्तो यस्तो रहेछ, धेरै पाकेको छैन यो, धेरै पाकेको चाहिँ किरा परेको छैन साथीहरू। कस्तो छ नानी बेलौती भनिदिनु न?
खासै मिठो छैन तर ठिक ठिकै छ।
ठिक ठिकै छ। अब चाहिँ हामी जाने हो होइन साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब कार्यक्रम सुरु हुन लागेको छ, सबजना आइसक्नु भएको होइन, यतातिर देख्न सक्नुहुन्छ। अनि भाउजूहरू पनि आउनु, फुपूहरू पनि आउनु भएको, बजैहरू पनि, हाम्रो बाबु पनि आएछन्। बाबु यता आएर, सामुएल, हाम्रो ह्यान्डसम बाबु आएछन् यहाँ जुल्फी बाँधेर। होइन साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ कार्यक्रम भ्याइएर यहाँ नास्ता खाने कार्यक्रम हुँदैछ। अनि पानी पनि परिरहेछ, देख्न सक्नुहुन्छ यतातिर। म चाहिँ यतातिर आएको छु होइन, बाटोदेखि तलतिर आएको छु। पानीहरू परिरहेछ अनि सबजना चाहिँ नास्ताहरू खानुहुँदैछ। धान गोड्नु जाने भने पानीले दिन्न जस्तो छ साथीहरू। ल फाइनली साथीहरू, हाम्रो चाहिँ कार्यक्रम भ्याइएर पनि हामी चाहिँ घर जाँदैछौँ होइन।
आजकल
पानी पनि फाटो, घाम लाग्यो। नानी यता हेर्नु, हामी दुईटी चाहिँ हिँड्दैछौँ, अरू चाहिँ उतै हुनुहुन्छ।
घाम भयो घाम।
अनि अरू कोही चाहिँ यता अगाडि पनि गइसक्नु भएको पर बाटोमा देख्न सक्नुहुन्छ। अब चाहिँ धान गोड्नु जानुपर्ने छ साथीहरू होइन, कहिले गोडेर भ्याउने हो। हातको हालत पनि यहाँ यस्तो भइसकिसक्यो, देखिन्न रहेछ क्यामेरामा, कस्तो ठेला उठेछ होइन साथीहरू। घाम लाग्यो, अब के हुन्छ।
म पनि
अब चाहिँ हामी घर गएर एकछिन घाम नगइन्जेल बस्ने, घाम गएपछि धान गोड्नु कुद्ने हो साथीहरू। होइन साथीहरू, हामी चाहिँ कार्यक्रम भ्याएर आएर पनि म चाहिँ यहाँ फुपूहरूको घरमा आएको छु। यहाँ चाहिँ फुपूहरू बोडी टिप्नु जानुभएको रहेछ। हामी चाहिँ धान गोड्नु गएनौँ होइन साथीहरू, बुवा आमाहरू वन जाने च्याउ खोज्नु भनेर वन जानुभएको। अनि यहाँ चाहिँ फुपूहरू घर आएको, फुपूले भिडियो बनाउन कान्छी यति धेरै बोडीहरू टिपेको छौँ हामीले भन्नुभयो, अनि त्यही भएर बनाउँदैछु म चाहिँ।
के भन्नुहुन्छ खै?
बोल्नु ल, यता हेलो भन्नु न,
हेलो साथीहरू, आज हामीले फर्स्ट टाइम यो कति 100 रुपियाँको 150को बोरीको बिउ लिएर आएको। सासु मम्मीले लिएर आउनुभएको 150को बिउ।
यता हुनुहुन्छ सासु मम्मी।
अनि मेरो सासु आमाले
फुपू बजै यता हेर्नु, हेलो भन्नु न।
हेलो।
150 रुपियाँले यहाँ कति हजार कमाउनु लाग्नु भयो,
अनि लगभग यहाँ 15-20 केजी जति छ अहिले हाल। अहिले यहाँ गाउँघरमा खरेट्नेहरूले त 90मा लैजानुहुन्छ अरे, बजारमा गएपछि खै कतिमा छ, 100सम्म होला। गाजहरू धेरै नै फलेको छ, अझै पनि छ बारीमा। अब पानी पर्ने जस्तो भएर आएको साथीहरू। अब भोलि टिप्दैन मलाई, पर्सि पनि आउँछु होला साथीहरू, यति नै। पर्सि टिप्नु पर्ला, म अनि देखाउने छु 2 दिनपछि साथीहरू।
म देखाउने छु भन्नु न। मिटरे बोडी, यो चाहिँ मिटरे बोडी, त्यो चाहिँ लोकल बोडी हो।
मिटर बोरी हो साथीहरू, यो मिटर बोरी चाहिँ धेरै फलेन कि साथी, थोरै लगाएको, यो थोरै छ मिटर बोरी। खास यसको भाउ पनि छैन खासै, भाउ नै चाहिँ यसको रहेछ। अनि तर किन्नलाई पनि सस्तो, तर बेच्ने बेला पनि महँगो जाने रहेछ। हामीले 150 रुपियाँको किनेको, लगभग 100 रुपियाँ केजीले पनि लगभग 15-20 केजी छ एक फेरामा। हामीले लगभग आधी कट्ठाभन्दा बढीमा लगाएको थियौँ, 20 केजी जति फल्यो।
एक फेरा अनि पहिलो लोटमा लगभग 2-3 हजार रुपियाँ, 2000 रुपियाँ जति हुन्छ होला साथीहरू। यति नै हो मेरा सल्लाह सुझावहरू। हजुरहरूले पनि परिश्रम गरेर लगाउन सक्नुहुन्छ। अनि यो बोडीबाट केही घाटा हुँदैन। अनि के अरे ठेङ्ग्राहरू पनि वन जानु पर्दैन, ठेङ्ग्रा ल्याउनु पर्दैन। अलिअलि मलजलहरू गरेपछि हुन्छ। हामीले केही हालेको होइन, अरू न त बाख्रा कुखुराको मलहरू, गोरुको मलहरू केही पनि हालेको होइन हामीले।
यता हेरेर बोल्नु न,
सिर्फ त्यो जिराई कलाई गऱ्यौँ अनि लगाएको सासू आमाले र मैले। अनि न औषधि हाल्यौँ न केही हाल्यौँ, किराहरूमा हल्का फुल्का लागेछ, तर चाहिँ हामीले केही नहालेर एकदमै यो अर्ग्यानिक जस्तो जस्तो फलेको थियो अनि त्यस्तै हो हजुर।
यता हेरेर बोल्नु न।
हो यो केही अरू अब बजारतिर अब औषधि हाल्यो भने खानुहुन्न भनेर हामीले अनि एकदमै औषधिहरू नहालेर एकदमै जस्तो अब उम्रियो त्यस्तै हामीले यो बेच्न लागेका छौँ। औषधिहरू केही हालेनौँ साथीहरू, यति नै हो।
ल
मेरो भदैनीको अनि युट्युब च्यानलमा गएर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्टमा गएर भन्नुहोला के कस्तो लाग्यो भिडियो। सल्लाह सुझाव प्रतिक्रिया गरेर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
हेलो साथीहरू होइन, हिजो चाहिँ मैले भिडियो आधी मात्रै बनाएर छोडेको थिएँ, किनभने पानी पनि परेको थियो अनि भिडियो बनाउने टाइम पनि भएन, त्यसैले चाहिँ मैले भिडियो आधी मात्रै बनाएको थिएँ होइन। अनि आज चाहिँ फेरि हामी धान गोड्नु आएको छौँ। हिजो चाहिँ पानी परेर धान गोड्नु आएनौँ, त्यही भएर भिडियो पनि बनाएको थिइनँ मैले, आधी मात्रै बनाएर छोडेको थिएँ साथीहरू। अनि आज चाहिँ हामी धान गोड्नु आइसकेको छौँ। फुपू, म, आमा, त आमा पनि हुनुहुन्छ। आमा यता हेर्नु,
हेलो गर्नु।
आमा यता हुनुहुन्छ, फुपू यता हुनुहुन्छ, अनि बुवा पनि हुनुहुन्छ यता पर घाँस निकाल्नु हुँदैछ।
कस्तो झार छ यहाँ खेतमा, यहाँ धौका
अनि झार देख्न सक्नुहुन्छ है साथीहरू, झार यस्तो झार छ होइन। अनि 2 दिनको भिडियो आउँछ साथीहरू होइन, त्यसमा चाहिँ अब माइन्ड नगर्नु होला, नराम्रो नसोच्नु होला, कस्तो एकै दिनको भिडियो नहालेको नभन्नु होला। 2 दिनको भयो, पानी परेर चाहिँ भिडियो पुरा गर्न पाएको थिइनँ, आधी मात्रै बनाएको थिएँ। अनि त्यसैले चाहिँ 2 दिनको भिडियो। अनि हामी चाहिँ धान गोड्नु आइसकेको छौँ।
के भन्छु पाखिन बोली फेरि पाखिन बोली।
झार देख्न सक्नुहुन्छ साथीहरू होइन, यस्तो छ कि त्यत्रो रातभरि कति ठुलो पानी आयो, यहाँ चाहिँ एउटा पानी पनि अडेको छैन, सबै यहाँ यसरी फुटेको छ होइन।
त पानी गएको छैन।
झार चाहिँ कस्तो
भाउजू
हजुर
धेरै छ
यो पानी थिएन के खेतमा, के एउटा छ ऊ छैन, पानी परेन रे त,
खै नानी, रातभरि पानी आएको पानी हुनु पर्ने हो कि
त्यही पनि त आइन क्या।
किन आउनु?
झार।
हेलो साथीहरू, बढी नै झार हुन लाग्यो, के गर्ने होला साथीहरू, उपाय देखाइदिनु पर्यो।
यता हेरेर बोल्नु न त, अनि मुनि हेरेर बोल्ने भुइँमा।
माथि बोल्नु
हेर्दैन मलाई आज झ्याउला।
हामी फुपूलाई भोक लागेछ अरे।
अलिकति नाता।
ल फाइनली साथीहरू होइन, हामीले चाहिँ आजको लागि चाहिँ धान गोडेर भ्याइसक्यौँ। भ्याएर अनि फुपू र म चाहिँ घर जाँदैछौँ। मैले चाहिँ एक मुठा घाँस पनि लगेको छु, अनि आमाहरू पनि घाँस लिएर आउनुहुन्छ, पछाडि नै हुनुहुन्छ साथीहरू।
कता जाने बिहान? त्यहाँ बाटो छ।
अँ हिलो छ, यताबाट आउनु है, कस्तो हिलो हो कि। अनि जाँदैछौँ होइन साथीहरू, खाना पनि खानुपर्ने हुन्छ घर गएर। अनि यो भिडियो चाहिँ 2 दिनको हुन्छ साथीहरू होइन, मैले अगाडि पनि भनिसकेको छु। है यस्तो अप्ठ्यारो छ कि बाटो पनि पानी पानी हिलो नै हिलो। अनि हुन्छ साथीहरू होइन, आजको भिडियो चाहिँ यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला होइन। मेरो चाहिँ आँखा पनि देखेको छैन राम्रोसँग घाँसले गर्दाखेरि। हुन्छ साथीहरू, बाई।